ल अब नबिनाकै जानु। नमस्कार।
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 हाम्रा 12,385 ट्याक्सी चालक छन्, ट्याक्सी छन् व्यवसायी, र ती व्यवसायीमा छन् आफ्नो रोजीरोटी दैनिकी गुजारा गर्ने 22,000को हाराहारीमा छन् र कतिपय तपाईँको 100मा 25% आफ्नो आफ्नो गाउँ लागिसके, 75% काठमाडौँमा छन्। र हामीले जुन अहिले नबिना खड्का लगायत समाजसेवीहरू हाम्रो चारैतिर छन् कोर्डिनेसन मोबाइल मार्फत यो भिडभाडमा जुन कोरोनाको सङ्क्रमणमा भिडभाड नगर्ने र एक आपसभन्दा छ नि अलिकति टाढै बस्ने भन्ने हिसाबले हामीले कुन कुन ठाउँमा हाम्रा चालकहरू असहाय र छ नि एकदम नाजुक अवस्था छ, त्यो अवस्थामा हामीले छ नि राहत दिएर छ नि हामीले उहाँहरूलाई छ नि बचाउने र जुन यो कोरोना सङ्क्रमणमा यदि भोलि हाम्रा चालकहरूमा छ नि केही नराम्रो छ नि परिस्थिति आयो भने भोलि छ नि कसले गर्छन् भन्दाखेरि सरकार पनि निरह। जस्तो यहाँ आए हाम्रा महावीर प्रसाद राजवंशी, उहाँ ट्याक्सी चालक हुनुहुन्छ, उहाँलाई छ नि हिजो हाम्रा सिनामङ्गल इकाइका सक्रिय सदस्य मोहन भाइ, केदार भाइ लगायतले मलाई फोन गरेर जस्तो यहाँ अहिले हामी महावीर प्रसाद राजवंशी कहाँ आइरहँदाखेरि तपाईँको यहाँ सिनामङ्गलमा 3जना जुन असहाय हामीले खबर पाएका छौँ। एकजना किडनी फेलर तामाङ भाइ हुनुहुन्छ, उहाँ एयरपोर्ट गेटमा बस्नुहुन्छ र यस्तै गरी महावीर प्रसाद पुन यहाँ पुरानो बानेश्वरमा उहाँको कोठा देखेको थिएन, आएर अहिले देखियो होइन, एकदम नाजुक अवस्था रहेछ। र यस्तै गरी रूपक ग्राङ्जा मगर, उहाँ पनि ट्याक्सी चालक हुनुहुन्छ, किडनी फेलर, उहाँहरूलाई पनि हिजो परामर्श गरेर र उहाँले चाहिँ छ नि अहिले छ नि त्यति साह्रो गाह्रो त भएको छैन दाइ, तर छ नि केही भयो भने दाइलाई भन्छु भनेर छ नि मैले त्यहाँ मोहनजी केदारजीलाई कोर्डिनेसन गर्नुहोस् होइन। हामीले जुन एकदमै परिस्थिति नाजुक र दाना पानी नभएका र जुन अप्ठ्यारोमा परेका रोगी पीडितलाई छ नि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र सिङ्गो यातायात हामी लागि परेका छौँ। ठाउँ ठाउँमा छ नि हामीले गरेका छौँ। तर सरकारले तपाईँको अहिले हेरिरहँदाखेरि नक्सालको घटना देखियो, कलङ्की 14को घटना देखियो र म अहिले यहाँ पुरानो बानेश्वर आइरहँदाखेरि महावीर प्रसाद राजवंशीको घरमा आइरहँदाखेरि मैले बुझ्दाखेरि नेपाल सरकारले आज 19औँ दिनमा पनि उहाँले चाहिँ राहत पाइरहेको छैन भनेदेखि एक महिनापछि त अब हामी नेपाल सरकारसँग हामी आफै छ नि राहत लिन जानुपर्छौँ। यो परिस्थिति र यो अवस्थामा सरकारले एउटा देखावटी रूपमा चाहिँ राहत दियो राहत दियो भनिएको छ, तर राहत कहाँ दिएको रहेछ भनेदेखि हामीले हेर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी जुन पार्टीकरण र जुन भोटर भोलि छ नि म फेरि जितेर फेरि सत्तामा जानुपर्छ, फेरि हाबी खुबी गर्नुपर्छ भन्ने हिसाबले छ नि उहाँहरूले भनिएछ। कोठामा लकडाउन भएर बस्ने, बाहिर निस्किनु नपाउने, बाहिर निस्किँदाखेरि प्रहरीको डन्डा खानुपर्ने, अनि मजदुर चालक छ नि यसरी कोठामा गुम्सिएर भोलि लास भएको परिस्थितिमा र भोलि छ नि खानु नपाएर छ नि छटपटिएको अवस्थामा छ नि यसरी भइरहँदाखेरि अहिले हाम्रो प्रत्यक्ष अगाडि छौँ। अहिले हामी चाहिँ एक बोरा चामल होइन, साग, आलु, दाल होइन, तरकारीहरू लिएर यसरी आइरहँदाखेरि अब हामीले यहाँ जुन मनकारी दाताहरूलाई म 10 औँला जोडेर म नमस्कार गर्न चाहन्छु। यस्ता असहाय चालक र जुन ज्याला मजदुरी गर्नेलाई मनकरी सहयोगीहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। नेपाल सरकारबाट जुन अहिले देखियो, जुन अहिले तपाईँको हामीले हेरिरहँदाखेरि छ नि 8 दिन 9 दिनसम्म चाहिँ फर्म भरेर जाँदा पनि तपाईँको दिइराखेको छैन। र अर्को कुरो घर जुन घर साहुले जुन नागरिकता घर साहुको मागेछ त्यो कतिपयले छ नि भोलि कर ट्याक्स तिर्नुपर्छ भने त्यो पनि दिएको छैन। त्यो भएर छ नि हाम्रा चालकहरूलाई के कसरी हामीले आफूले भ्याउन्जेल र सहयोगी जुन मनकारीहरू हुनुहुन्छ, सहयोगी मनकारीलाई म 10 औँला जोडेर छ नि यसरी नै चाहिँ सहयोग गरिदियो भने यो कोरोना सङ्क्रमणको आम नेपाली दाजुभाइ, आम मजदुर, आम चालकलाई छ नि तपाईँको छ नि यो रोगभन्दा पनि भोकको परिस्थितिमा छ नि हामी बचाउन हामी तत्पर्य लागेर छ नि अस्ति नै त देखि नै हामी लागिरहेछौँ। नवीनाजीले अस्ति बिमारीलाई छ नि सहयोग गर्नुभयो, गएर छ नि केही राहतका सामग्रीहरू दिइराख्नु भएको छु। म पनि कलङ्कीमा बस्छु, कलङ्कीमा मैले नागार्जुन 3-4 वडा र महानगरपालिका 13-14 लगायत कहाँ कहाँ कस्तो दुःख भए घर घर कोठा कोठै गएर छ नि राहत दिएछौँ। अब हिजो भर्खरै उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र यातायातको सेक्टर भएको हुनाले हिजो भर्खरै एउटा महिला सुत्केरी हुने अवस्थामा बा 3 च 45 58 नम्बरको जुन निजी प्राय गाडी छ नि, साथीको गाडी, उहाँ हुनुहुन्छ दोलखा निवासी माधव सुवेदी, उहाँलाई छ नि रिक्वेस्ट गरेर उहाँले छ नि आफै हामी दुईजना बसेर 100 र 103 फोन गरेर थापाथली ल्याएर छोडेर हामीले अहिले यो नाजुक परिस्थितिमा छ नि सक्ने दिन दुखी गरिबी र चालकलाई हामीले छ नि सक्ने सहयोग गरिराखेका छौँ। भोलि हामी नेपाली बाँच्यौँ र नेपाल भोलि नेपाली सम्पूर्ण बाँच्यो भने नेपाल रहला। यदि सम्पूर्ण यो कोरोना सङ्क्रमण र अनेकका छ नि भुकमारीका कारणले भोलि सबैको छ नि लास भइयो भने नेपालै रहन्न भन्न छ नि म सिङ्गो यातायात र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजबाट म भन्न चाहन्छु। र यसै सन्दर्भमा अब उहाँको छ नि यसरी अब घाँटीको जुन नसाको प्रब्लम रहेछ अनि खुट्टाको नसाको मैले हिजै परामर्श गरेर छ नि बुझ्दाखेरि महावीर प्रसाद राजवंशीज्यूले छ नि दाइ यस्तो यस्तो भए म एकदमै छ नि एकदम गाह्रै छ परिवार र दुईवटा छोरी छ मेरो दाइ भनेर छ नि उहाँले सायद मलाई हाम्रो भेट पनि भएको थिएन होला, आजै हो भेट भएको होइन। यसरी हामीले गरिरहँदाखेरि अब आफ्नो के कसो छ नि उहाँ छ नि हामी चालकमा प्यारालाइसिस, लिभर खराबी र तपाईँको नि ढाडको समस्या एकदम यो छ र यो यसको लागि छ नि अब बिस्तारै हामी पनि एकजुट भएर अगाडि बढ्यौँ भने नेपाल सरकारको स्वास्थ्य क्षेत्रमा रहेका र जुन चुनिएर आएका उहाँहरूले छ नि मजदुर र चालकलाई छ नि एकदम ध्यान आकर्षण गर्नुपर्छ। उहाँहरूले छ नि 6-6 महिनामा छ नि आम चालक र आम जुन स्टिङ समाउने चालकहरूलाई छ नि 6-6 महिनामा छ नि ट्रिटमेन्ट गरेर स्वास्थ्य क्षेत्रबाट छ नि त्यो पाउनुपर्छ। किनभने यो नसा र जुन लिभर किडनीको समस्या बढिआएकोले पल्युसनको उसले गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य क्षेत्रबाट हुनुपर्छ। अब यसैमा आफ्नो उसको लागि हाम्रो ट्याक्सी चालक हुनुहुन्छ महावीर प्रसाद राजवंशीजी, उहाँले पनि भन्नुहुन्छ उहाँ भाडामा बसेर यसरी छ नि चार चारजनालाई छ नि देखेँ एउटा छोरी होइन सानै पढ्दै गरेको अवस्थामा उहाँलाई छ नि हामीले सहयोग गर्नै पर्छ। अब के
नमस्कार, यो लकडाउनको समस्यालाई पनि अब झेल्दै झेल्दै विभिन्न बाटोमा अवरोधहरू अब को सामना गर्दै मैले चाहिँ हिजो मात्रै सुनेको थिएँ, हाम्रो उपत्यका ट्याक्सी चालक समाजका अध्यक्ष सानु पुर्बछानेज्यूले मलाई भन्नुभयो, म पनि उपत्यका ट्याक्सी चालक समाजको केन्द्रीय सदस्य र म अखिल नेपाल ट्रेड युनियन विशेष ट्याक्सी विशेष समितिको कोषाध्यक्ष हो। तर यो पीडा भनेको उहाँ पनि एउटा चालक हुँदो रहेछ। मैले सुने एकजना ट्याक्सी चालक अब प्यारालाइसिस भएको हुनुहुन्छ, उहाँको घरमा खानालाई चामल छैन अरे। अब काहीँ घरमा अरूहरूको घरमा काम गर्न जानलाई हुनुहुन्छ, उहाँको म्याडम हुनुहुन्छ, काम गर्न जानलाई घरबेटीहरूले उता घरमा छिर्न नदिने अवस्था। अब काम गरेर त पैसा आउँछ, त्यो छैन। अनि अब घरमा चामल पनि नभएको अवस्था उहाँ अध्यक्षज्यूले मलाई भन्नुभयो। म बिहानै उठेर मेरो घरको काम सकेर, मेरो पनि सानो व्यवसाय छ, त्यो पसल ससल बन्द गरेर अनि चामल किनेर लिएर आएँ। लिएर आएर यहाँ हेरेँ, घरमा हेर्दा घरमा चामल रहेनछ। अनि अब गाडी चलाएर, आफ्नो गाडी पनि रहन्छ, साउको गाडी चलाएर काम गरेर खारी खाएर बसिरहने मान्छे। अब यसरी 2-3 वर्ष अगाडिदेखि प्यारालाइसिस भएर यसरी उपचार गर्न पनि पैसा नभएको अवस्थामा कति गाह्रो होला भन्ने आफ्नो भित्र मनदेखि लाग्यो। अनि हाम्रो अरू 2-3 जना चालक भाइहरूले पनि भन्नुभयो कि उहाँलाई उपचारको लागि हामी सबैले सहयोग उठाएर पनि गरिदिएको हो भन्ने कुरा उहाँले गर्नुभएको हुनाले म चामल बोकेर यहाँ आएको हुँ। किनभने हामी आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा भावना हो। कुनै हामी सम्पन्न व्यक्ति होइन, अब भोकै नबसुन् नाङ्गै नबसुन् भन्ने कुरा लागेर म चामल बोकेर आएको हो।
लकडाउनको बेलामा तपाईँ ज्यानकै बाजी राखेर हुन्छ नि यसरी कोरोनाको महामारीको बेलामा होइन, यसरी तपाईँ कसरी तपाईँले कसरी साहस भयो यसरी चामलको बोरा स्कुटीमा बोकेर आउन तपाईँले?
होइन, अब सबैभन्दा पहिला त अब मान्छेले बाँच्न सिक्नुपर्छ। अब डर त सबै कुराको भइ नै हाल्छ नि। अब म बालुवाटारबाट यहाँ आउँदाखेरि लगभग 4 किलोमिटर होला, म 6-7 किलोमिटर घुमेर आएको कि। अब सिधै आउँदाखेरि बाटोमा ट्राफिक पुलिसले रोक्या हुन्छ, गल्ली गल्ली खोलाखोली घुम्दै घुम्दै यहाँबाट यहाँ आइसकेँ। अब आउनलाई एकदमै गाह्रो छ। अब किन बाटोमा एक दुई ठाउँ चेकिङमा परेँ, कहाँ हिँडेको भन्नुभयो, मैले राहत लिएर आएको भने। एकजनाले के भन्नु, यत्रो बोरा बोरा राहत पायो भन्नुभयो। होइन, मैले लिएर आएँ भनेर लिएर आएको हो।
72 सालदेखि भएको। 72 सालदेखि अब अनि 73 सालमा एमआरआई गऱ्यो दुईचोटि। अनि त्यसपछि एमआरआईसँग दबाई सबै खाएर बिसो भएन। अनि डाक्टरले के भन्यो भने तपाईँ थेरापी गर्नुहोस्, एक्सर्साइज गर्नु, आफै ठिक हुन्छ भन्यो। आफूसँग पैसा छैन अब थेरापी गर्नलाई। एक्सर्साइज बिहान बिहान गऱ्यो, अनि आफै एक्सर्साइज गऱ्यो बिहान बेलुका, अनि बस्यो। अब पैसा भए पो
भनेपछि तपाईँले ट्याक्सी चलाउन छोड्नु भएको चाहिँ कति भयो? के चलाउँदै हुनुहुन्छ अहिले यो यस्तो अवस्थामा पनि?
चलाएको छैन। अब यस्तै 2-3 वर्ष भयो नचलाएको गाडी।
कति भयो छोड्नु भएको चाहिँ? अहिले चाहिँ के गरेर गुजारो चलाउँदै हुनुहुन्छ अहिले चाहिँ? श्रीमती तपाईँको छोराछोरी कति हुनुहुन्छ?
अब श्रीमती अब उतिखेर काममा गर्न जान्थ्यो, अर्काको भाँडा माझेर अब लुगा धोएर गुजारा चलाउँदै थियौँ हामी।
ए श्रीमती चाहिँ के के गर्नुहुन्छ अनि छोराछोरी कति हुनुहुन्छ?
अब अहिले त भाँडा माझ्न लुगा धुन जान दिँदैनन्, अरूको घरमा जानै दिँदैन,
अब अहिले जान दिँदैन,
अहिले जान दिँदैन के गरेर चाहिँ
अहिले जान दिँदैन। अर्काको घरमा पनि भाँडा कुँडा माझ्न पनि दिँदैन, लुगा धुन पनि दिँदैन। अब तपाईँको अब बसी बसी खानुपर्छ लकडाउनमा। अब अनिश्चित कालमा अब बन्द हुने कुरो छ। अब के गरी बाँचौँ?
अहिले के छ अहिले अवस्था तपाईँको? यो अहिले निको हुँदै जानुभयो, निको हुँदै गएको छ कि अझै बढ्दै गएको छ कि?
पहिलाभन्दा अलिक बिसो हुँदै गर्छ। त्यति म
हिँडडुल गर्न सक्नुहुन्छ,
हिँड्नु गर्न सक्नुहुन्छ अहिले?
हिँडडुल गर्न सक्छु, तर त्यति
काम गर्न सक्नुहुन्न।
काम गर्न सक्नुहुन्न?
काम गर्न सक्दैन। कम्मर दुख्छ, खुट्टा झमझमाउँछ।
हजुर। कति छोराछोरी कति छ भन्नुभयो?
छोरी दुईवटा छ, अनि दुईजना बुढाबुढी, चारजना जम्मा परिवार, जम्मा चारजना।
दुईवटा छोरी। त्यो कपडा धोएरै होइन चाहिँ त्यसरी गुजारा चलाउनु भएको छ।
पहिला
अहिले चाहिँ यो कति भयो काम चाहिँ नभयो अनि भाडा पनि टन्नै होला, कति
15
यो लकडाउन सुरु भएदेखिबाट कुनै पनि
छ यहाँ भाडा?
कुनै काम गर्न गएको छैन।
मान्छेहरूलाई घरभित्रै छिर्न दिँदैन।
तपाईँको यो त्यसरी चाहिँ अरूको उ गरेर होइन यो भाडा तिर्ने, दुईवटा छोरी पढाउने कसरी सक्नुभयो, कसरी चाहिँ त्यो म्यानेज गर्नु?
म बोर्डिङ स्कुलमा पढाउन नसकेर त सरकारीमा हालिदिएको छु, सरकारीमा पढ्दैछ।
हजुर।
आफूले अब गुजारा नचलेर अब के गर्ने, सरकारीमा त हाल्नु पर्यो।
अनि एकैजनाको कमाइले चाहिँ त्यो अरूको घरमा चाहिँ त्यसरी उ गरेको कमाइले चाहिँ यसरी पुऱ्याउनु कसरी पुऱ्याउनु भएको छ त अहिले चाहिँ अहिलेसम्मलाई?
अब एक छाक दुई छाक खाएर अब दिन बिताउनु पर्यो। अब के गर्ने, एक छाक खाएर।
यसो खाएरै भए पनि तपाईँहरू यसरी चाहिँ यहाँ कति छ भाडा यहाँ?
यहाँ जम्मा 8000 छ, 9000, 9000 बत्ती पानी लिएर।
9,000 भाडा। अनि दुईवटा छोरीलाई पढाउनु पऱ्यो, अनि बुढाबुढी खुवाउनु पऱ्यो, अनि यसरी त्यसरी नै कसरी अनि पुग्यो, कसरी पुऱ्याइरहनु पर्छ त्यसरी अनि उ गरेकोले अरू घर त्यो हुन्छ नि कपडा धोएको त्यही उसले चाहिँ पुगेको छ र तपाईँहरूलाई के अन्त कतैबाट सहयोग गरेर चाहिँ जिरहनु भएको छ कि
गरेको छैन, अन्तबाट गरेको छैन, त्यही बुढीको भरले अब पुगिराखेको छ।
त्यस पुगिरहेको छ?
अब सुको त बस्दैन, खाइ लोरी भाडा दिँदा ठिक्क पुग्छ।
हुन्छ, हाम्रो भिडियो हेरिरहनु भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु न?
अब त्यति। हजुर,
तपाईँले के भन्न चाहनुहुन्छ केही सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो ट्याक्सी चालक सङ्घ
यस्तो बेलामा पनि भगवान् बनेर उहाँहरू जस्तो आउन चाहने होइन, आउन चाहने सहयोगी मनहरूलाई
सहयोगी गर्नेहरूलाई हार्दिक शुभकामना गर्दछु, राम्रै होस् र कोरोना
सहयोगको अपेक्षा गर्नुहुन्छ,
कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ सहयोग गर्न चाहनेहरूलाई?
सहयोग गर्न चाहनेहरूलाई राम्रै होस्, सफल होस् है। अब आफू पनि बाँचौँ, अर्कालाई पनि बचाउँ कोरोना रोगले गर्दा। तर कोरोना रोगले गर्दा किनभने आफ्नो घरभित्र बसौँ, घरभित्र बसेर पनि अब गुजारा चल्दैन, खानै पर्यो एक दुई छाक।
हुन्छ, यो लकडाउन सकेपछि कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ चाहने सहयोगी मनहरूलाई भनिदिनुहोस्। भिडियो हेरेर बस्नुहुने सहयोगी मनहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ तपाईँलाई,
विदेशबाट आउनेहरूलाई।
देश विदेशबाट तपाईँलाई यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई, देश विदेशबाट यो भिडियो हेरिरहने दर्शकहरूलाई होइन, सहयोगी मनहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
केही सहयोगको अपेक्षा गर्नुहुन्छ। म दुःखमा यस्तोमा छु, अब तपाईँलाई त
अब म यस्तै दुःखमा छु, दुःखमा परेर पनि अर्कालाई के सहयोग गर्नु, आफै अब सहयोग गर्ने अवस्था भइसक्यो।
सहयोग गर्ने अवस्था भइसक्यो
मलाई ल्याउनु।
अब अन्त्यतिर छौँ हामी। अब दाइ के भन्न चाहनुहुन्छ हजुरले? उहाँले बोल्न पनि जान्नुहुन्न सक्नुहुन्न रहेछ होइन। अन्त्यमा उहाँलाई चाहिँ सहयोग, उहाँको यो दुःख देखेर, उहाँको यो होइन पीडा देखेर सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको तर्फबाट तपाईँले भनिदिनु।
अब देश विदेश जो जहाँ भए पनि महावीर प्रसाद राजवंशीज्यूलाई जुन यो नाजुक अवस्थामा देखियो, म्याडम छ नि लुगा धुन्छ होइन, अर्काको भाँडामा छ भनिरहँदाखेरि सम्पूर्ण नेपाली दाजुभाइ र देश विदेश लगायतका सम्पूर्णले यदि महावीर प्रसाद राजवंशीज्यूलाई छ नि सहयोग गरिदिनु हुन्छ मनकारीलाई छ नि म 10 औँला जोडेर म नमस्कार गर्न चाहन्छु। र यसै गरी छ नि लकडाउनको उसमा उहाँलाई अहिले चाहिँ धौधौ परेछ। सिङ्गो यातायात र सिङ्गो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, अखिल नेपाल यातायात मजदुर सङ्घ सम्पूर्णको तर्फबाट छ नि सहयोगी मनहरूलाई छ नि एकमुष्ट 10 औँला जोडेर छ नि उहाँलाई सहयोग गरिदिनु हुन म छ नि आग्रह र अनुरोध गर्दछु। उहाँको जुन अहिले नसाको कारणले छ नि यत्रो छ नि अप्ठ्यारोको बेलामा हामीले केही आफ्नो सक्ने र हिसाबले उहाँलाई छ नि आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ र हाम्रो त्योभन्दा पनि बेग्लै हाम्रो छ नि असहाय र जुन बिमारी भएकालाई छ नि एउटा छ नि परामर्श गरेर जुन नवीनाजी, दिलीप श्रेष्ठ होइन लगायत सम्पूर्ण र छ नि केही सहयोगी दाताहरूलाई पनि मैले छ नि ए हजुर यस्तो भयो भनेर 10 औँला जोडेर छ नि उ गर्दाखेरि हामीले योभन्दा 18 दिन जब लकडाउन भएको 5 दिनदेखि नै हामीले चाहिँ सहयोग गरी हिँडेका छौँ। जस्तै महावीर प्रसाद राजवंशीज्यूलाई मनकारीज्यूहरूले यही हाम्रो साथी र A1 Nepal हेरिरहनु हुने र इच्छुकले छ नि उहाँको छ नि दर्दनाक र छ नि उहाँको छ नि परिस्थिति देख्दाखेरि छोरी पढिराखेको छ, म्याडम भाँडा र लुगा धोइराखेको छ, यो अवस्थामा लकडाउनमा कहीँ कतै जानु पाइराखेको छैन, घरमै लकडाउन भइरहँदाखेरि उहाँको भोलि उहाँले केही गरेर उहाँ भोलि बाँचियो भने यी लालाबालाहरू पनि भोलि केही शिक्षा लिएर चाहिँ नि केही कर्णधार हुन्छ। सहयोगी मनलाई चाहिँ नि म 10 औँला जोडेर म दुई हात जोडेर म नमस्कार गर्न चाहन्छु। सिङ्गो ट्याक्सी व्यवसाय यातायात सम्पूर्णको तर्फबाट र यसैको सन्दर्भमा कतिपय र कति फोन आइरहेको छ यहाँ। यसमा चाहिँ जुन नेपाल सरकारले छिनमै 2 दिन खुल्ने र फेरि 2 घन्टापछि फेरि रोक्ने गर्दाखेरि चाहिँ नि मैले नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौलालाई मैले फोन गरेर दाइ यो के हो परिस्थिति, के नौटङ्की, यस्तो गर्नु भएन, घर जानेलाई यो परिस्थितिमा चाहिँ नि घर जानु दिनुपर्छ। मैले हिजो पनि भनेको छु, अहिले पनि म भनिराखेको छु, भोलि आफ्नो गाउँ गइयो भने ढेँडो गुन्द्रुक र छ नि गिट्ठा भ्याकुर खाएर पनि बाँच्छन्। यहाँ नेपालमा छ नि काठमाडौँमा बसेर अर्काको कोठामा बसिरहँदाखेरि न तपाईँको छ नि सरकारबाट राहत पाइएको छ, न तपाईँको छ नि सहयोगी मनहरूलाई छ नि सहयोग गर्नु दिइराखेको छ। यो अवस्थामा अहिले छ नि यो 18औं दिनमा महावीर प्रसाद राजवंशीज्यूले छ नि के खायो कसो खायो, यो पुरानो बानेश्वर एरियामा के प्रतिनिधि नभएकै हो त? नेपाल सरकारले यहाँ राहत नपठाएकै हो त? यसरी छ नि हाम्रा मजदुर चालक यसरी छ नि कोठाभित्र तपाईँको छ नि एउटा छ नि रोग र छ नि एउटा पीडामा भइरहँदाखेरि नेपाल सरकारले आज 19औं दिनसम्ममा पनि उहाँले एक मुठी दाना पनि पाएको छैन। यो अवस्थामा छ नि हामीले फोन मार्फतबाट थाहा भएर यहाँ जुन सिनामङ्गल इकाइका उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका सक्रिय सदस्य भाइहरूले छ नि हिजो मोहन भाइले छ नि दाइ यस्तो यस्तो भयो भनेर मलाई आज 4 दिनदेखि फोन गरिराखेको छ। त्यस्तै गरी केदार भाइले छ नि फोन गरिराखेको छ। यसैको क्रममा छ नि नबिनाजी र यो हाम्रो साथी युट्युब अनलाइनका भाइ र
बहिनी गङ्गा।
A1 नेपालका जुन भाइलाई छ नि आग्रह गरेर उहाँहरूको पनि केही सहयोग छ नि यहाँ भइराखेको छ। र यसरी छ नि अब हामीले हामी मिडियाबाट के अहिले आशावादी छौँ भने अब पक्कै पनि हाम्रा मजदुर र चालकका कथा व्यथा पनि मिडियाका जुन नेपालको चौथो अङ्ग मिडियामा जुन अहिले हाम्रो साथी र छ नि A1 Nepal YouTube च्यानलका जुन भाइहरूले यसरी सहयोग गरिरहँदाखेरि हाम्रो भन्दा पनि समाजसेवी then यो हाम्रो साथी अनलाइन टिभी र A1 नेपालको छ नि एकदम भूमिका हो। यसमा म छ नि सिङ्गो यातायात र उपत्यका ट्याक्सी चालक तथा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट हामी सामाजिक कामको लागि अग्रसर भएर अघि बढिराखेका छौँ। यसमा म विशेष पहिलो नेपालको जुन चौथो अङ्ग मानिने जुन मिडियालाई म धन्यवाद दिँदै र यो सिनामङ्गल इकाइका छ नि पदाधिकारीलाई म धन्यवाद दिँदै यसरी म छ नि कलङ्कीबाट छ नि आफ्नो ज्यानलाई मैले प्रवाह नगरिकन कोरोना लाग्छ कि म मर्छु कि भन्ने केही डर नभइकन म छ नि आम चालक र मजदुरलाई छ नि म बचाउनको लागि म विगतदेखि म हिँडेको हिँडेकै छु। कहीँ कतै बिमारी भयो भने मैले गाडी उपलब्ध गराएको छु। यसरी छ नि अब सुत्केरी भइरहेर चाहिँ दाना खानु नपाएको ठाउँ त्यो ठाउँमा गएर सहयोग गरेको छु। यसरी आज पुरानो बानेश्वर आएर हाम्रा ट्याक्सी चालक महावीर प्रसाद राजवंशीज्यूलाई छ नि हामीले केही एक बोरा चामल र तपाईँको दाल तरकारी हरू ल्याएर दिँदाखेरि हामी एकदम खुसी छौँ। यसरी छ नि हामीले छ नि र म फेरि हाम्रै संस्थाका सक्रिय जुन महिला सदस्य हुनुहुन्छ नबिना खड्काजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले छ नि तन मन धन दुवै चिज लगाएर छ नि उहाँले सहयोग गरिराख्नु भएको छ। यसरी छ नि सहयोगी मनहरू आउन्। यदि छ नि अब हामी पनि अब केही छ नि लकडाउनले गर्दाखेरि एक महिनाको परिस्थिति लम्बियो, 1.5 महिना भइयो भने हामीलाई पनि गाह्रो हुन्छ र कोही कहीँ सहयोगी दाता र सहयोग गर्नु हुनुहुन्छ, यातायात सेक्टर र छ नि चालकहरू पनि बचाउनु पर्छ भन्ने कोही सहयोगी दाता छ भने हाम्रो साथी भाइ हुनुहुन्छ थम थापा मगर, त्यस्तै गरी गङ्गा थापा मगर बहिनी हुनुहुन्छ, यस्तै गरी छ नि A1का भाइ हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर हामीले छ नि खानु नपाएको र राज्यबाट जुन राहत दिनु नपाएको ठाउँमा छ नि हामी लगेर दिनेछौँ। हामीलाई छ नि कोरोना होइन, हामी समाजसेवी बचाउँ र बचाउँ भन्ने अभियानमा हामी अहिले पुरानो बानेश्वरमा आइराखेका छौँ। यसै गरी छ नि हामीले सहयोग गरिरहँदाखेरि एकदम हामी खुसी छौँ। यातायात सेक्टरमा छ नि भोलि चालकहरू बाँच्छन्, भोलि हरेकको नेपालको 14 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा यी चालकहरूले सबैलाई छ नि आफ्नो आफ्नोमा छ नि सेवामुखी भएर छ नि सेवा दिनेछ भन्ने म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र नेपाल यातायात राष्ट्रिय यातायात महासङ्घ को छ नि उसमा यो म ध्यानाकर्षण र म अनुरोध र आग्रह म दुई हात जोडेर म भन्न चाहन्छु।
धन्यवाद। अन्त्यमा हामी नवीना दिदीसँग पनि जोड्न चाहन्छौँ। हजुर चाहिँ सहयोग पनि गर्दै हुनुहुन्छ। हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ अरू?
अब अन्त्यमा त अब अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँको पीडा सुनिसक्यो। अब हाम्रो टाइम पनि धेरै छैन। मैले चाहिँ एउटा दिनौँ बिरामी क्यान्सर हस्पिटल काठमाडौँबाट भक्तपुर लाने ल्याउने 2-3 जना बिरामी भएको हुनाले उहाँलाई ठ्याक्कै टाइम दिएको थियो। मैले 9 9:30 बजे दिएको हो। अब ढिला भइसक्यो, मलाई फोन आइरहेको हुनाले अरू पनि मैले खासै केही भन्नु छैन। उहाँलाई केही औषधिहरू केही सकिएको होला, केही खान मन लाग्या होला, पैसा धेरै देखाउन खोजेको होइन मैले, यो 1005 रुपियाँ केही खान मन लागेको कुरा नानीलाई लिएर बिहानको टाइममा 2 घन्टा पसल खुल्छ, बेलुकाको टाइममा 2 घन्टा पसल खुल्छ, केही खान मन लागेको कुरा खानु होला, चामल ल्याइदिएका छौँ, दाल चामल छ भनेर मैले तपाईँलाई दिएको।
हजुर, हस् हस् हजुर, ल हस् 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 हजुर, हस् सबैलाई।
धन्यवाद, यति हो।
अब उहाँ राजवंशी दाईको चाहिँ अब म चाहिँ दाई भनेर सम्बोधन गर्छु, किनकि हामी एउटै व्यवसायसँग जोडिया मान्छे होइन। अब हाम्रो सबै सिनामङ्गलबाट जाने, अब हाम्रो चल्ने फिर्ने ठाउँ त्यहीँबाट हो। र उहाँको पहिला पनि साह्रै दयनीय स्थिति थियो होइन, उहाँ साह्रै बिरामी हुनुभयो। अब हामी व्यवसायमा जोडिएको उसले उहाँ चाहिँ नि अब एकदम अपाङ्ग चाहिँ नि हात खुट्टा केहीले काम गर्न छोड्यो होइन। उपचार गर्ने उहाँको यही हो, घरको स्थिति देखिहाल्नु भयो। बच्चा पढ्ने पहिला त अझ बोर्डिङमा पढाउनु भएको थियो उहाँलाई, के अरे सरसाउनु हुन्जेली
एकछिन हल्ला नगर्नु त, एकछिन हल्ला नगर्नु।
बोर्डिङमा पढाउनु भएको थियो होइन। अब पछि उहाँ बिरामी भइसक्यो त अब त्यो स्थिति नै गयो र सरकारीतिर सार्नुभयो। अब उहाँको उपचार गर्ने स्थिति भएन र हामी नै चालक दलका साथीभाइ मिलेर अब हाम्रो सिनामङ्गलमा जति छौँ रिलेटिभ्स के अरे अब तिनजना भएकाले सबैले उठाएर उहाँलाई चाहिँ सहयोग गरेर उपचार गरायौँ हामीले। 30-35 हजार रुपियाँ कति उठ्यो। अब त्यसैले त्यही उपचारले चाहिँ अहिले उहाँ अलिअलि यसो हिँड्न सक्ने हुनुभएको छ। उहाँले दुई तिन वर्षै भयो उहाँले काम गर्न सक्नु भएको। अनि उहाँको मिसेसले अब यसो चाहिँ भाँडा धुने, कपडा धुने काम गर्नुहुन्छ होइन। अब उहाँले यसो जिउँदो धान राख्नु भएको छ, बच्चा सरकारी स्कुल पढाउनु भएको छ। अब कहिलेकाहीँ त उहाँहरूको यस्तो स्थिति आउँछ कि तपाईँको बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ। अब कोठामा बसेको जति दुईवटा बच्चा छन् होइन, अब तिनलाई पनि खाना दिनै पर्यो, लाउन दिनै पर्यो, स्कुल पठाउनै पर्यो। अब बाटामा राख्ने कुरो भएन, एउटा कोठा चाहियो नै। अब उहाँहरूको अब देख्न जे भए पनि एकदम स्थिति चाहिँ नाजुकै छ, एकदम गाह्रो छ उहाँहरूलाई। हामीले अब जाने छिमेकीको नाताले अब मेरो चाहिँ के छ भन्नुहुन्छ भने अब पेसा पनि एउटै भयो, अब बस्ने पनि करिबन करिब म चाहिँ यही पल्ला घरमा बस्छु, अब उहाँ यहाँ बस्नुहुन्छ, म बेला बेला यहाँ आइरहन्छु, त्यही भएर नै मैले भित्री कुरा थाहा पाएँ। र उहाँको स्थिति यस्तो भइसकेपछि अब के गर्ने त, कतैबाट राहत पनि पाइएन। अब काम गर्ने जाने ठाउँमा तपाईँको चाहिँ नि श्रीमतीलाई झन् काम पनि सबैले छुट्याइदियो, तैँले त कोरोना लिएर आउँछस्, अब चाहिँ पछि साम्य हुन्छ अनिखेर मात्र आइज भनेर चाहिँ काम पनि छुट्याइदियो हेर्नुहोस् होइन। अब उहाँलाई त गाह्रो हुने भयो। अनि त्यहाँबाट उहाँले भन्नुभयो मोहन भाइ गाह्रो हुने भयो, के गर्ने, हाम्रो त खाना पनि स्थिति भएन भन्ने खालको कुरा गर्नुभयो। कुरा गरिसकेपछि ए पख्नु नि त अब हाम्रो चाहिँ नि अब उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका अध्यक्ष दाइसँग म कुरा गर्छु, हाम्रो यो आफ्नो पेसा जहाँनिर जोडेछ त्यहीँनिर कुरा गरेँ न हो। अनि मैले फोन गरेँ सानो दाइलाई, सानु पुर्बछाने मगर दाइलाई फोन गरिसकेपछि ए ल बखन त नाम लिस्ट पठाइदेऊ अनिखेर म विचार गरौँला भन्नुभयो र दुई तिन दिन पछाडि ल हामीले यसरी लिएर आउँदैछौँ भाइ भनेर आज ल्याएर उहाँलाई चाहिँ सहयोग गर्नुभयो। अनि हाम्रो नवीन दिदी सँगसँगै आउनुभएको छ, उहाँ पनि उपत्यकामा जोडिया हुनुहुन्छ। अब यस्तै हो उहाँको स्थिति चाहिँ नाजुको दिन छ।
त्यो सहयोग उहाँहरूलाई सहयोग गर्न, त्यो सहयोग गर्न के भन्नु यतिकै भयो, त्यो त भइहाल्यो होइन अघि नै होइन।
होइन अझै पनि अब यहाँको लागि यति पर्याप्त होइन होइन। अब यो
त्यहाँ यहाँ भने सहयोग गर्न उहाँ तैँले भन्नुभएको छ, त्यही पनि
हजुर होइन, तैपनि अझै अब मेरो तर्फबाट पनि उहाँको लागि यति पर्याप्त होइन।
अझै पनि सहयोग गर्न चाहनुहुने।
उहाँ चाहिँ नि आज यति पाएर भोलि लकडाउन खुल्ने बित्तिकै अनिखेर उहाँ तन्दुरुस्त हुनुहुन्छ भन्ने त छैन नि त। उहाँको त स्थिति दयनीय छ, उहाँलाई न हिँड्नुहुन्छ होइन, अहिले पनि यसो अलिअलि बायाँ सारेर हिँड्न सक्नुहुन्छ होइन। अब उहाँलाई चाहिँ नि ठ्याक्कै ठिक त भएको छैन, उहाँको स्थिति त गाह्रो छ, नाजुकै छ। अब बच्चाहरू दिन प्रतिदिन ठुल्ठुला भइसके, अहिले चाहिँ नि अब यिनीहरूको खर्च पनि त्यही स्थितिको छ, अब बस्ने स्थिति पनि यही छ। उहाँहरूलाई त अब अहिले लकडाउन पछाडि पनि उहाँहरूलाई त समस्या सधैँ समस्या नै हो। अब सहयोगी मनहरूलाई त उहाँको स्थिति हेरेर अब जसले हेर्नु भएको छ, जसले देख्नु भएको छ, अब सहयोग गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु।